लकडाउन चाहिँ हामीले सोचेको भन्दा एकदमै लामो अवस्थामा भयो। त्यसले गर्दा हामीसँग जति पनि पैसा थियो, जति हाम्रो इन्डिभिजुअल ओनरहरूसँग पैसा थियो, त्यो सबै सिद्धिसकेको अवस्था र जुन धानहरू परालहरू थियो सबै सिद्धिएर अहिले हामी एकदमै अब भनौँ न आम्दानी पनि छैन अनि हात्तीलाई आहारा पनि छैन। त्यसले गर्दा हामीलाई समस्या परिरहेको छ। हात्ती राख्दा दुईवटा माउते हुन्छ, एउटा फनित भन्छौँ, एउटा चाहिँ माउ पछुवा। अनि उनीहरूको तलब र धान नुन तपाईँको अरू अरू कुरा भेटनरी डक्टरहरू सबै जोड्दाखेरि 80,000देखि 1 लाख रुपियाँ हुन्छ। खानेकुराहरूको अभाव, जस्तै यो चाहिँ पराल खाने चिज हो, पराल खाने जनावर हो, परालहरू पनि सिद्धिसकेको कुरा, अनि किसानहरूले धान पनि राम्रोसँग उत्पादन गर्न नसकेका भए हुनाले साँच्चै नै यो राष्ट्रको सम्पत्ति हो, निजी भए तापनि यो राष्ट्रको गौरवको विषय हो भनेर अहिले नेसनल पार्कमा जुन हरियो घाँसहरू छ त्यो हरियो घाँस हाम्रो हात्तीलाई दिनुभयो भनेदेखि हाम्रो हात्तीहरू बच्न सक्थ्यो भन्ने हाम्रो भनाइ हो।
राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षभित्र कुनै पनि घरपालुवा जनावर चलाउन सकिने अवस्था छैन, त्यो चाहिँ निषिद्ध कार्यमा पर्छ। त्यसो भएको हुनाले यो कानुनले नै रोकिएको विषय भयो।